के भन्न चाहनुहुन्छ?
होइन, मैले त मेरो छोरी बुहारी भने नि त्यो एउटै हो, त्यही भएर मैले अन्त अब के गर्न सकिनँ। मैले आफ्नै चेक गर्दाखेरि मै दिनु खोजेको, मैले दिनु खोजेको आफ्नै। मैले चेक गरेर यसो हेर्दा बच्चा नि सानो छ उसको, अनि त्यही भएर केही समयसम्म उसलाई बाँच्ने बाटो हुन्छ कि भनेर दिन थाल्यो।
अलिकति सहयोग गरिदिँदै गर्दा थोरै एक छाक मासु नखाइदिएर होइन, एउटा कपडा रहरको कपडा एउटा नलाइदिँदै गर्दाखेरि यो परिवारमा खुसी आउँछ। यो बाबुले आमा पाउँछ, उहाँले श्रीमती पाउँछ, उहाँले छोरी पाउँछ, उहाँले बुहारी पाउनुहुन्छ।
विगत मेरो 2 वर्षदेखि मेरो दुवै मृगौला फेल भएर डायलिसिस गराउँदैछु हप्तामा 3 चोटि। अनि मेरो चाहिँ सासु आमाले मृगौला दिँदै हुनुहुन्छ। आर्थिक अवस्था कमजोर भएको कारणले म यसले सहयोगको अपिल गर्दै गर्दा दाईहरूले मलाई सहयोग उठाइदिनु भयो। अनि कपिन्द्र दाई, राजु दाई लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण दिदी बहिनी, दाजुभाइ, बुवा आमाहरूले सम्पूर्णले सहयोग गरिदिनु भयो।
इमान्दारी।
हजुरलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिलेको जमाना भनेको मान्छेले चाहिँ थुकिदेऊ न मलाई भनेर कसैले थुक माग्यो भने पनि दिने स्थिति छैन। अहिलेको समाज यति स्वार्थी बनिएको अवस्था छ हैन। तपाईँले एउटा मृगौला पीडितलाई दुईटै मृगौला फेल भएको बुहारीलाई आफ्नो किडनी दिन तयार हुनुभयो हैन, कसरी दिन तयार हुनुभयो, कसरी तपाईँको त्यस्तो भावना आयो, थोरै बताइदिनुहोस् न मलाई।
खास धन्यवाद।
यो त राम्रो काम हो नि त। समाजमा अलिक कति स्वार्थी बनिसकेको छ समाज हैन। मान्छे उता मरिरहेको भए पनि मान्छेले उठाउने स्थिति हुँदैन, तर तपाईँ एउटा मृगौला दिन तयार हुनुभयो, यत्रो महान काम गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, मैले त मेरो छोरी बुहारी भने नि त्यो एउटै हो, त्यही भएर मैले अन्त अब के गर्न सकिनँ। मैले आफ्नै चेक गर्दाखेरि मै दिनु खोजेको, मैले दिनु खोजेको आफ्नै। मैले चेक गरेर यसो हेर्दा बच्चा नि सानो छ उसको, अनि त्यही भएर केही समयसम्म उसलाई बाँच्ने बाटो हुन्छ कि भनेर दिन थाल्यो। बुहारी हो मेरो छोरी समानै हो मेरो बुहारी भनेर। मेरो आफ्नो अवस्था कमजोर छ, पैसा कमाउने बाटो पनि छैन, केही छैन, त्यही भएर मैले त्यस्तो गरेर दिन लागेको। किनभने नि पैसा छैन हामीसँग। अनि त्यही भएर चेक जाँच गर्दाखेरि ब्लडहरू सबै जाँच गर्दाखेरि मेरै मिलिरहेछ। फेरि मैले दिन खोजेको, म कसैको जबरजस्ती पनि होइन, म आफ्नै खुसीले दिएको, म आफ्नै बच्चाहरूलाई हो भनेर।
रुनु पर्दैन आमा है।
हाम्रो बहिनीको पनि कुरो, एउटा पीडित बहिनी, दुइटै मृगौला पीडित फेल भएको बहिनीबाट पनि कुरो सुन्नुभयो र मृगौला दिने उहाँकै आफ्नै सासूको कुरो पनि सुन्नुभयो र अबको अन्तिम चरणमा चाहिँ यस अभियानमा मुख्य भूमिका खेल्नुभएको समाजसेवी, बुद्धिजीवी र यस अभियानको मुख्य अभियन्ता हाम्रो दाई, मेरो आदरणीय दाई कपिन्द्र अधिकारीबाट दुई शब्द र रकम हस्तान्तरण कार्यक्रमको अब सञ्चालन गर्छौँ। पैसा पनि
नमस्ते, म कपिन्द्र अधिकारी। दुवै मृगौला पीडित बहिनी लीला राईको भिडियो चाहिँ मैले यही फागुन 11 गते बेलुका सुत्ने बेलामा देखेँ एउटा युट्युब च्यानलमा, मलाई ठ्याक्कै नाम भन्न आएन। त्यो देखिसकेपछि मलाई एकदमै मनमा के गरौँ कसो गरौँ भयो। अनि मैले घरमा पनि अब परिवारसँग सल्लाह गर्थेँ, अब हामीले अलिअलि धेर थोर पैसा लगेर दिएर त केही पनि हुँदैन, यत्रो पैसा रहेछ, 15 लाख रुपियाँ लाग्ने रहेछ भनेर मेरो श्रीमतीले पनि भनिसकेपछि मलाई एकदमै मनमा के गरौँ कसो गरौँ भन्ने छटपटी भयो। त्यसपछि मैले केही साथीहरूलाई, केही मेरो एकदम समकक्षी मेरो साथीहरूसँग सल्लाह गरेँ, के गर्न सकिएला भन्दाखेरि अब यत्रो पैसा त व्यक्ति विशेषले गर्ने कुरो हुँदैन, एउटा अभियान चाहिँ चलाउनै पर्छ होला, जे जति जुट्छ त्यो चाहिँ दिउँ भन्ने जस्तो हामीमा एक किसिमको सरसल्लाह भइसकेपछि मैले 2021 साल फागुन 11 गतेबाट मैले यो आर्थिक सङ्कलन को एउटा अभियान सुरु गरेँ। यो अभियान सुरु गर्दै गर्दा आज मिति कति गते, आज 26 गते, यही फागुन 26 गतेसम्म हामीले अभियान सञ्चालन गर्दै सुरु गर्दै गर्दा हामीलाई देश विदेश मेरा साथी भाइ आफ्नो आफन्त अनि गाउँघर अब धेरै सहयोगी मनहरूले चाहिँ एकदम सहयोग गर्नुभयो। लगभग लगभग हामीसँग आर्थिक रकम पनि 11 लाख कति रे, 11,70,000, के अरे 10,70,000, सरी 10,70,000 रकम जुटिसकेको छ।
70,000, 10 लाख।
अब आज त अब यो रकम मैले बहिनीलाई हस्तान्तरण गर्नको लागि अब यो किन गरेको भन्ने होला, फेरि अब सबैले अब मलाई राम्रो नबुझ्न पनि सक्छ होइन। यो गर्नुको मुख्य कारण चाहिँ मैले यो रकम लिइसकेपछि मलाई चाहिँ पैसा मेरो एकाउन्टमा हालिसकेपछि मैले उहाँले पठाउनु भएको त्यो स्क्रिनसट र उहाँको फोटो राखेर उहाँलाई नै ट्याग गरेर एक किसिमको पोस्ट गरेँ। अब म 6-7 दिनसम्म त लगभग एकदम व्यस्त नै भएँ। मैले बिहान 4 बजीदेखि बेलुका 11 बजीसम्म चाहिँ अब रजिस्टरमा पनि लेख्नु पर्ने, मोबाइलमा पोस्ट लेख्नु पनि पर्ने, त्यो गर्दाखेरि एकदमै 6-7 दिनसम्म चाहिँ मलाई बेसरी गाह्रो नै भयो। अब एकदम समय एकदम उ भयो। अब मैले उहाँको त्यो भिडियो हेरिसकेपछि उहाँलाई फोन गरेर, बहिनीलाई फोन गरेर उहाँको पारिवारिक अवस्थाहरू सबै कुरो बुझ्दै गर्दाखेरि उहाँहरूको लास्टै एकदमै कमजोर अवस्था रहेछ अहिले रहेछ। अब मलाई चाहिँ के लाग्यो भने अब यो एउटा मानवीय धर्म हो, सबैभन्दा मैले एकदम हृदयदेखि नै एकदम आभारी भएर मैले धन्यवाद त यो सहयोगी यहाँ जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई दिनुपर्छ, किनभने मैले त एउटा पुलको मात्रै काम गरेँ हुँ होइन, उहाँ सहयोग गर्ने उहाँहरू हो, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिनुपर्छ। मैले हृदयदेखि नै उहाँहरूप्रति म शिर निहुराएर नमन गर्दै हात जोडेर नमन गर्न चाहेँ। मैले एउटा पुलको मात्रै उहाँहरूको आर्थिक रकम लिएर पीडितसम्म पुर्याउने एउटा पुलको मात्रै काम गरेँ हुँ। यति गर्दै गर्दा अब सहयोगी मनहरूलाई अब यदि धर्म मिल्छ भने यो कर्म गरेर मिल्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ हेर्दै गर्दाखेरि अब उहाँले एउटा श्रीमती पाउँदै गर्दा होइन, उहाँले बुहारी पाउँदै गर्दा, उहाँको बहिनीको मम्मी उहाँले आफ्नो छोरी पाउँदै गर्दा अरूभन्दा पनि आज बाबुको स्कुल थियो, मैले स्कुलबाट पनि लिएर आएँ, यति मैले अहिलेसम्म देखाएको थिइनँ होइन। यत्तिको बाबुले, यत्तिको छोरोले, यत्तिको बच्चाले आमा पाउँदै गर्दा योभन्दा एउटा धर्म होइन, एउटा मानवीय धर्म के नै मिल्थ्यो होला र होइन। अब हामीसँग यो रकमले पनि अब बहिनीले त्यो 15 लाख रुपियाँको हाराहारीमा लाग्छ भनेर भनिसकेपछि अब मैले चाहिँ त्यति रकम यतिका दिनसम्म जोड गर्दा पनि अब त्यति रकम चाहिँ उठाउन सकिनँ, जुटिया छैन हामीसँग। अझै हामीसँग रकम पुग्दैन, बिचरा उहाँहरूको अवस्था घरपट्टि हेरे पनि त्यस्तै छ, माइतीपट्टि हेरे पनि त्यस्तै छ, पुग्दैन। अब जे जति गर्न सक्यौँ, अझै पनि त्यस्ता सहयोगी मन भएको हाम्रा आमा बुवा दाजुभाइ देश विदेशमा रहनुभएका साथीभाइहरूले अझै पनि केही सहयोग गरिदिनु भयो भने साँच्चै बहिनीले एउटा जीवन पाउँथ्यो, त्यतिको बच्चाले आमा पाउँथ्यो होइन, श्रीमानले श्रीमती पाउँथ्यो, आमाले छोरी पाउँथ्यो, सासूले बुहारी पाउँथ्यो भन्दै मैले आज अब हामीसँग सङ्कलन भएको रकम भन्छु। अनि मैले विशेष गरी यो अभियानमा मलाई एकदमै अब आर्थिक सङ्कलन गर्न सबै ठाउँमा त मैले भ्याइनँ, एकदम सहयोग गर्नुहुने एकदम उहाँहरूले पनि मलाई एकदम सहयोग गर्नुभएको छ। अब रकम जुटाउनमा राजु मगर भाइ भइहाल्यो, अनि सुमिस ढकाल विदेशमा हुनुहुन्छ, उहाँले त्यहीँ आफ्नो साथीभाइसँग भनेर उहाँले पनि पैसा कलेक्सन गरेर मेरो एकाउन्टमा पठाइदिनु भएको थियो। दिलबहादुर खनाल, लोकबहादुर ठकुरी, ज्ञानबहादुर खनाल, उहाँहरू तिनजनाले पनि उहाँहरू कार्यरत भएको कम्पनी ठाउँबाट चाहिँ त्यो आफ्नो साथी सर्कललाई भनेर रकम पठाइदिनु भएको थियो। दिपक दाल धादिङ जिल्ला गङ्गाजमुना गाउँपालिका वडा नम्बर 7 बुढाथुममा उहाँको घर, उहाँले पनि आफ्नो चिनेको सर्कलसँग भनेर हामीलाई यो रकम जुटाइदिनमा अहम भूमिका खेलिदिनु भएको छ। रमेश तिमल सिन्हा, उहाँ आफैमा कलाकार सञ्चारकर्मी पोखरामा हुनुहुन्छ, उहाँले पनि आफ्नो ऊबाट चाहिँ बलबुदाले भेटेसम्म मलाई सहयोग गरिदिनु भएको छ। आरोन थापा भाइ यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 7 बुढाथुमको भाइ हो, उसले पनि उहाँ आफ्नो साथीभाइसँग चाहिँ केही रकम कलेक्सन गरेर पठाइदिनु भएको थियो। यी रकमहरू चाहिँ आज म बहिनीलाई बुझाउँदैछु। यो चाहिँ ब्याङ्क स्टेटमेन्ट होइन, ब्याङ्क स्टेटमेन्ट हो यो सबै अब यहाँ हेर्न सक्छ।
जति आएको छ त्यहीँ
मैले बहिनीलाई नै यो स्टेटमेन्ट निकालेर
होइन बहिनी,
दिउँ है त।
यस्तरी टोटल रकम 10,70,000
टोटल रकम पनि कति हो भनिदिनु
10,70,000 छ यहाँ अहिले।
टोटल रकम चाहिँ है, 10,70,000 टोटल रकम। तपाईँले यस्तो हेर्नु,
यसरी दिउँ त। ल ल, बहिनीले नयाँ जीवन पाओस्।
यही शुभकामना छ।
बहिनीलाई अब यही नै हो, अब हामीले जे जति सक्यौँ गऱ्यौँ, बहिनीको त्यो रुवा, त्यो चिचावट, त्यो पीडामा चाहिँ एउटा मुस्कान देख्न पाइयोस् भने अझै हामीसँग पैसा पुग्दैन। अब उहाँले आफ्नै सासूले मृगौला दिँदै गर्दा पनि त्यो प्रत्यारोपण खर्च पनि यो पैसाले पुग्दैन। यो बहिनीको यो रुवावटमा, यो आँसुमा चाहिँ थोरै भए पनि मैले हाँसो देखाउन सकौँ कि भनेर हो। अब जिन्दगी अब अझै यो पैसा अलिकति पुगेको छैन, त्यो अझै केही गरौँला जो
म के भन्न चाहनुहुन्छ, जस्तो रकम अझै अभाव रहेछ, तपाईँको भिडियो थोरैले हेरिराख्नु भएको छ, हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई तपाईँले कसरी सहयोग गर्न भन्न चाहनुहुन्छ उहाँहरू?
छ।
तपाईँहरूले
देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले गर्नु भएको छ, गरिरहनु भएको छ। अझै कतै छुटपुट छ जस्तो लाग्छ मलाई हाम्रै गाउँघरमा। यो फेरि धेरै टाढाबाट पनि सङ्कलन भएको छैन, हाम्रै त्यही फेरि फेरि गाउँघरमा उहाँहरूले अझै पनि अलिकति अभावमा थोरै थोरै मात्रै, अब हामी धेरै छैन, अब लगभग 15 लाख लाग्छ भन्ने कुरा, प्रत्यारोपण खर्च त्यति लाग्छ भन्ने कुरो थियो। करिब करिब हामी अब 11 लाखको हाराहारीमा हामी पुगेका छौँ। अब 12, 13, 14, 15, 3-4 लाखको कुरा छ। त्यतिमा तपाईँले थोरै पुस गरिदिँदै गर्दा, थोरै सहयोग गरिदिँदै गर्दा, साँच्चै अघि मैले भने जस्तै उहाँले एउटा श्रीमती पाउनुहुन्थ्यो, त्यो बाबुले, बाबु उठ त यताउता होइन, यत्तिको बाबुले चाहिँ आमा पाउँथ्यो होइन। त्यो भएर तपाईँले अलिकति सहयोग गरिदिँदै गर्दा थोरै एक छाक मासु नखाइदिएर होइन, एउटा कपडा रहरको कपडा एउटा नलाइदिँदै गर्दाखेरि यो परिवारमा खुसी आउँछ। यो बाबुले आमा पाउँछ, उहाँले श्रीमती पाउँछ, उहाँले छोरी पाउँछ, उहाँले बुहारी पाउनुहुन्छ। त्यही भन्दै थोरै सहयोग अझै पनि केही साथीहरूले अलिकति अलिकति पुस गरिदिनु होला। अब बहिनीकै क्युआर, बहिनीकै एकाउन्ट नम्बर म मेरो फेसबुकबाट चाहिँ उ गर्छु, अब मेरोमा आउनु परेन कि अब डाइरेक्ट बहिनीकोमा चाहिँ गइदिएर सहयोग गरिदिनु होला भन्दै
हाम्रो स्क्रिनमा पनि त्यो अकाउन्ट हामी राखिदिन्छौँ।
हस् सहयोग गरिदिनु होला। यो कुराहरू चाहिँ अब यो मेडिकल्ली यो झन् छ नि बहिनीको अहिले जुन जहाँ जहाँ चेक गरिरहेको यो बहिनीको अवस्था होइन, यस्ता मान्छेहरू चाहिँ अब त्यस्ता तत्त्वहरूले गर्दाखेरि चाहिँ अलि पछाडि पर्नु परे, पीडित साँच्चै झनै पीडित हुने भयो। त्यो भएर त्यस्तो नगरिदिनु होला, गर्नु हुँदैन। एउटा एक बार पार जिन्दगीमा सके सबैले राम्रो गर्ने, नसके कसैले नराम्रो चाहिँ नगरौँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद जति पनि सहयोग गर्नुभयो विदेश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहयोगको लागि। अझै धेरै धन्यवाद त कपिन्द्र दाईलाई, राजु दाईलाई दिन चाहन्छु। उहाँहरूले मेरो अभियान सञ्चालन गरेर रकम कलेक्सन गरेर मलाई हस्तान्तरण गर्नुभएको छ। अझै धेरै धन्यवाद राजु दाई, कपिन्द्र दाईलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद। भगवान रूपी सहयोगी मनहरूलाई अझै पनि हाम्रो रकम पुगेको छैन, हजुरहरूले देश विदेशबाट अझै पनि सहयोगको लागि मैले अपिल गर्दैछु, हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।